मैले मन्चिङ प्लास्टिकमा र बाहिर मन्चिङ बिना खुर्सानी लगाएको थिएँ। 35 दिन भइसकेछ हामीले खुर्सानी लगाएको। मान्छेले भन्छन् मन्चिङ प्लास्टिकमा लगाएको हुन्न, खुर्सानी डढ्छ भन्छन्। के कारणले डढ्छ थाहा छैन मान्छेलाई, त्यसै मन्चिङ प्लास्टिकमा त खुर्सानी हुन्न भन्छन् है। आजको मेरो प्र्याक्टिकलले अहिलेसम्मको मैले बाहिर लगाएको खुर्सानी अहिलेसम्म नफल्दाको सम्म एकदम जस उताको भन्दा यताको मन्चिङ प्लास्टिकको राम्रो भएछ। ल हेर्नुहोस्, यी बोट पनि यतिको राम्रो भएकै छ है। 35 दिन भयो हामीले लगाएको। मलाई एउटा के पछुतो परेछ अहिले भने हजुरले देखाइदिन्छु मैले। ऊ त्यो हामी उहीँ जान सकिन्छ। मन्चिङ प्लास्टिकको नलागिकन यहाँ खुर्सानी लगाएको छु, हेर्नुहोस् है। उताको खुर्सानी भन्दा यताको खुर्सानी अलिकति नराम्रो भएको छ, झार पनि आइहालिन्छ अब समस्या। ल हेर्नुहोस्, अझ उताको भन्दा मैले यता धेरै मेहनत गरेको थिएँ, अझ मल हालेँ धेरै, 3-4 चोटि जोतेर एकदम मेहनत साथ उताको भन्दा यता राम्रो हुन्छ कि भनेर अझ मैले यता कमी गरेकै थिइनँ। जुन मैले मन्चिङ प्लास्टिकमा खुर्सानी लगाएँ त्यति खासै मल हालेको थिइनँ मैले, त्यही पनि खुर्सानी उताको भन्दा यताको भन्दा उता राम्रै राम्रै भएछ अहिलेसम्म। ल हेर्नुहोस्, यसको फरक मन्चिङ प्लास्टिकमा खुर्सानी खेती र बाहिर खुर्सानी खेती कति फरक पाइयो आज थाहा पाइयो। ल हेर्नुहोस् किसान मित्रहरू, तपाईँले पनि खुलाभन्दा मन्चिङ प्लास्टिकमै खुर्सानी राम्रो हुन्छ भन्ने कुरा आज मैले एकदम क्लियर रूपमा बुझेको छु। अझ मैले डिएपी पोटास अलिक कम हालेको छु त, त्यति धेरै हालेको छैन। यहाँ त डिएपी पोटास मैले राम्रो तरिकाले सबै मलहरू राम्रो तरिकाले मैले हालेको थिएँ, तर खुर्सानी सोचे जस्तो साह्रै नराम्रो त होइन, उताको भन्दा यताको अलि नराम्रो नराम्रो छ। खासमा मैले यो टनेलमा यो मन्चिङ यो खुर्सानीमा मैले मन्चिङ प्लास्टिक किन हालिनँ भन्दा यसमा मैले अब माथि प्लास्टिक हालेर झार क्लियर बनाएर फेरि पाकेको एक दुई बोरा मल छर्केर खनेर अब मैले धनियाँ लगाउने सोचेको थिएँ, धनियाँ साग है। अब दुई चार दिनपछि त्यो गर्छु, त्यो गर्ने सोच्दै मैले यहाँ मन्चिङ प्लास्टिक नहालेको त्यही हो अर्थ। यहाँ 2-3 खेती नै हुन सक्छ कि हुन्छ कि यहाँ हामीले अब साग लाउन सकिन्छ होइन। यो खुर्सानी बढ्छ, फल्ने फुल्ने बेलासम्म यो साग खुर्सानीले पैसा कमाउँछ। साग खुर्सानीले, ए सागले र धनियाँले, साग र धनियाँले ट्याक्कै पैसा कमाउँछ। यो बे सिजनमा मजाले पानी पर्छ, बाहिर बाहिर खासै हुन्न, धनियाँ पनि हुन्न, साग पनि हुन्न बाहिर पानीमा। अब प्लास्टिक हालिन्छ, प्लास्टिक घरभित्र त सेभ हुन्छ। त्यसै तरिकाले हामीले गर्दैछौँ। यो तरिकाले हामीले खुर्सानीहरू लगाएका छौँ। किसान मित्रहरू, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। यही हो, आफूले जानेको कुरो सिकाउन गएको छु म।